जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई म एस्ट्रोलोजर अनन्त घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। साप्ताहिक राशिफल प्रस्तुत गर्ने क्रममा 2082 साल चैत्र 15 गते आइतबारदेखि चैत्र 21 गते शनिबारसम्मको साप्ताहिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भएको छु। मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल कस्तो रहेको छ यो साता, त्यसैगरी शुभ अङ्क कुन कुन रहेको छ, शुभ रङ्ग यो साताको कुन रहेको छ अनि शुभ दिशा कुन रहेको छ, यो विषयमा पनि हामी आजको राशिफलमा जोडेर चर्चा गर्नेछौँ। अब लागौं यो साताको राशिफल। 2082 साल चैत्र 15 गते आइतबारदेखि 2082 साल चैत्र 21 गते शनिबारसम्मको मेषदेखि मीन राशिसम्मका राशिहरूको अवस्था कस्तो छ त्यो जानौं। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको यो साता गोचर भावमा सूर्यको प्रभावले कार्यक्षेत्रमा नयाँ जिम्मेवारी थपिने योग रहेको छ। पुराना साथीभाइसँगको भेटले नयाँ व्यावसायिक योजना बन्न सक्छ। साताको मध्यतिर अनावश्यक यात्रा पनि हुन सक्ने देखिन्छ, जसले शरीरमा थकान ल्याउनेछ। आर्थिक रूपमा भने यो साता सञ्चित धन खर्च हुने योग रहेको छ। शुभ अङ्क मेष राशिको लागि रहेका छन् 1, 8। शुभ रंग रहेको छ गुलाबी। त्यसैगरी शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता शुक्रको अनुकूलताले रोकिएका प्रेम प्रस्तावहरू अगाडि बढ्नेछन्। माया प्रेममा सामिप्यता बढेर जाने देखिन्छ। कला र सङ्गीतमा रुचि राख्नेहरूका लागि यो साता स्वर्ण अवसर मिल्न सक्छ। साताको अन्त्यतिर भने सानो सानो कुरामा परिवारसँग मतभेद हुन सक्छ। मौन रहनु नै बुद्धिमानी हुनेछ वृष राशि हुने व्यक्तिहरूको लागि। शुभ अङ्क रहेका छन् 5, 9। शुभ रङ रहेको छ क्रिम रङ। त्यसैगरी शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता बुधको गोचरले तपाईको वाक शक्ति बढ्नेछ, बोलीमा निखारता आउनेछ। रोकिएका मुद्दा मामिलामा तपाईको पक्ष निकै बलियो देखिएको छ। विद्यार्थीहरूका लागि नयाँ विषय सिक्ने उपयुक्त साता पनि यो रहेको छ। त्यसैगरी स्वास्थ्यमा भने छाती वा फोक्सोसँग सम्बन्धित केही सामान्य समस्याहरू देखिन सक्छ, त्यसमा ध्यान पुर्याउनुहोला। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 3, 6। शुभ रङ रहेको छ हल्का हरियो। त्यसैगरी शुभ दिशा रहेको छ उत्तर दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता चन्द्रमाको स्थितिका कारण मनमा केही अस्थिरता रहन सक्छ है। अनि अरूको काममा बढी समय खर्चिँदा आफ्नै कामहरू ओझेलमा पर्न सक्छन्। साताको अन्त्यमा भने कुनै पुरानो लगानीबाट राम्रो मुनाफा तपाईले आर्जन गर्न सक्नुहुनेछ। वैदेशिक काममा लाग्नेहरूका लागि पनि समय यो साता अत्यन्तै अनुकूल रहेको छ। कर्कट राशिको लागि शुभ अङ्क रहेका छन् 2, 7। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता राजनैतिक र सामाजिक वर्चस्व बढ्ने समय रहेको छ। शत्रुहरू आफै पछि हट्नेछन्। सरकारी काममा ढिला सुस्ती हटेर जानेछ। व्यापारमा नयाँ लगानी गर्नका लागि बिहिबार र शुक्रबार निकै शुभ रहेको छ। शुभ अङ्क रहेका छ सिंह राशि हुने व्यक्तिहरूको लागि 1, 4। शुभ रङ रहेको छ रातो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता व्यापारिक यात्रा हुने सम्भावना देखिएको छ। त्यो व्यापारिक यात्रा निकै फलदायी रहनेछ। नयाँ प्रविधिको प्रयोगले कार्य सम्पादनमा सहजता ल्याउनेछ। साताको मध्यतिर केही मानसिक चिन्ता भने हुन सक्ने देखिन्छ, तर मित्रहरूको सहयोगले त्यसलाई समाधान गर्न सक्नुहुनेछ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। शुभ अङ्क रहेका छन् कन्या राशिको लागि 5, 8। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि कन्या राशिसम्मको राशिफल, साप्ताहिक राशिफल प्रस्तुत गरिसकेका छौँ। अहिलेसम्म पनि तपाईहरू हाम्रो च्यानलसँग यदि कोही नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईहरूले आफ्नो राशि कुन हो कमेन्ट बक्समा आफ्नो राशि पनि राखेर छोड्न सक्नुहुनेछ। र तपाईलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन्, कुनै समस्याहरू छन् भने तपाईहरूले यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब लागौं बाँकी राशिफलतर्फ। बाँकी राशिफल प्रस्तुत गर्ने क्रममा अब रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता बौद्धिक कार्यमा निकै रुचि बढेर जाने देखिन्छ। तपाईले त्यो क्षेत्रबाट फाइदा पनि उठाउन सक्नुहुनेछ। लामो समयदेखि रोकिएको सम्पत्तिको विषय टुङ्गिनेछ। विवादहरू यदि थिए भने तपाईका विवादहरू यो साता किनारा लाग्ने देखिन्छ। साताको उत्तरार्धमा कुनै नयाँ व्यक्तिसँगको भेटले जीवनमा नयाँ मोड ल्याउन सक्छ। खर्चमा भने अलिकति नियन्त्रण गर्नु नै राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 6, 7। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता मंगलको प्रभावले तपाईमा ऊर्जा र उत्साह बढेर जाने देखियो। कठिन कामहरू पनि सहज ढंगले सम्पादन हुनेछन्। साताको सुरुमा केही आर्थिक तनाव भने हुन सक्छ, तर साताको अन्त्यतिर अचानक धन प्राप्ति हुने योग रहेको छ। खुट्टामा चोटपटक लाग्न सक्छ। हिँडडुल गर्दा सचेत रहनुहोला। शुभ अङ्क रहेको छ 1, 9। शुभ रङ रहेको छ पहेँलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता धार्मिक यात्रा वा कुनै आध्यात्मिक गुरुको सत्सङ्ग मिल्ने योग रहेको छ। लामो समयदेखि भेट नभएको साथीभाइसँगको भेटले तपाईको मनलाई प्रफुल्ल बनाउनेछ। घरमा मांगलिक कार्यको चर्चा चल्नेछ। पेशागत रूपमा नयाँ ठाउँबाट कुनै नयाँ अवसर पनि तपाईलाई प्राप्त होला। विद्यार्थीहरूका लागि यो साता अत्यन्तै सुखद देखिएको छ। शुभ अङ्क रहेका छन् धनु राशिको लागि 3, 5। शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा रहेको छ पूर्व दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता शनिको प्रभावले केही ढिला सुस्ती महसुस भए पनि मेहनतको फल ढिलो चाँडो अवश्य मिल्नेछ। फलाम वा मेसिनरी सामानको व्यापार गर्नेहरूका लागि यो साता विशेष फलदायी रहनेछ। स्वास्थ्यमा वायु दोषले सताउन सक्छ। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 4, 8। शुभ रङ रहेको छ गाढा निलो। शुभ दिशा रहेको छ दक्षिण पश्चिम दिशा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी सृजनात्मक कार्यमा सफलता प्राप्त गर्ने साता हो। तपाईको सृजनात्मकता उच्च बिन्दुमा पुग्नेछ। नयाँ घर वा सवारी साधनको योजना पनि बन्न सक्छ। साताको अन्त्यतिर कुनै विशेष उत्सवमा सहभागी हुने सुअवसर पनि तपाईलाई प्राप्त होला। शत्रुहरू परास्त हुँदै जानेछन् र मान सम्मानमा वृद्धि भएर जानेछ। शुभ अङ्क रहेको छ कुम्भ राशिको लागि 5, 8। शुभ रङ रहेको छ आकाशे निलो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। अब लागौं अन्त्यमा मीन राशितर्फ।
मीन राशि हुने व्यक्तिहरूको लागि यो साता बृहस्पतिको अनुकूलताले, गुरु ग्रहको अनुकूलताले गर्दा यो साता तपाईका लागि निकै सुखद रहनेछ। अधुरा रहेका शैक्षिक कार्यहरू पनि पूरा हुँदै जानेछन्। परिवारमा नयाँ सदस्यको आगमन हुन सक्छ। साताको मध्यतिर भने ऋण लेनदेनको विषयमा केही विवाद पर्न सक्छ, सावधान रहनुपर्ने देखियो। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 3, 7। त्यसैगरी शुभ रङ रहेको छ सुनौलो रङ्ग, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल यो साता कस्तो रहला त भन्ने विषयमा चर्चा गरिसकेका छौँ। शुभ अङ्क, शुभ रङ्ग, शुभ दिशा सहित हामी यो राशिफललाई समेट्ने प्रयास गरेका छौँ। तपाईहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईहरू हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि छोड्नुहुनेछ, किनकि तपाईहरूले यस्तै खालका भिडियोहरू नोटिफिकेसनको माध्यमबाट तपाईको डिभाइसमा सजिलैसँग उपलब्ध हुनेछन्। आदरणीय दर्शकहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै म तपाईहरूकै ज्योतिषी अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।